यस्तो भिरालो बाटोबाट हामी चाहिँ यस्तो आमामामा बाजे हेर्नु त माथि अर्को घर पहाडीको टुप्पामा छ।
छैन।
एउटा त्यहाँ छ, एउटा यहाँ माथि छ। यस्तो मान्छेहरू नि। हेलो नमस्ते एभ्रिवान, it's me Pradyum Magar. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र गाउँ आएदेखि एकदम बिरामी भएर मैले भ्लगै बनाएको थिएन। अनि आज चाहिँ गाउँ आएर सिधै हामी चाहिँ अब यसो कामको सिलसिलामा हामी चाहिँ गासिम भन्ने ठाउँ रहेछ के अरे, मलाई त थाहा छैन, गासिम भन्ने ठाउँहरू जाँदैछौँ। अनि जाँदाखेरि बिचमा धेरै ठाउँहरू पर्दो रहेछ, अनि हामी हेर्नेवाला नै छौँ त्यताको ठाउँहरू। अनि सो त्यही हो, आजको हामी राइडमा चाहिँ बाजे र म छौँ के अरे, अब उता गएर हेरौँला के कस्तो हुन्छ। सो त्यही हो है। ल है, हामी चाहिँ अब जाँदैछौँ। उता घरबाट आएको चाहिँ देखाउन पाएन के अरे, अब यतैबाट आएको हेरौँ है। ल हामी चाहिँ अब लगभग लगभग होलेरी आइपुग्न लागिसक्यौँ। अनि त्यही हो, अब होलेरी बजारदेखि हामी चाहिँ कतातिर लाग्छौँ तपाईँहरूलाई म देखाउनेवाला नै छु। ल हेर्दै गर्नुहोस् है। ल ल ए बस्छ छ बिल्लेरपट्टि आउने। अनि त्यही हो। ल हामी चाहिँ यहाँदेखि लाग्नुपर्छ है माथि। यो चाहिँ माथि घरती गाउँ कता कता थबाङतिर जाने रोड हो। उता होलेरी बजार देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब जान्छौँ यहाँदेखि। ए ल गाउँपालिका, रुन्टीगढी गाउँपालिका है यो चाहिँ। ए यो गाउँपालिका चाहिँ हाम्रो आज चाहिँ बिदा होला शनिबार। आज चाहिँ शनिबार र आइतबार बिदा छैन होइन? आजभोलि त आइतबार पनि बिदा हुन्छ कि बाजे, कि हुन्छ कि नै? ए ल यता धुलो छ कि क्या यार, धुलो धुलो भाइ गाडी देख्न सक्नु। तर चिसो छ, पिसफुल ठाउँ छ केटा है यो रोड चाहिँ। आज त्यति गाडी हिँडेको छैन, किन हामीले गाडी चाहिँ भेटेको छैनौँ। बस हिँडिरहेको छ रेगुलर, यति त भइहाल्छ। तर पिस छ, पिस भयो भने जीवन रमाइलो हुन्छ। अफरोड हुन लाग्छ यति ठिक होइन बाजे, यति भयो भने के। ल यहाँ चाहिँ 20को स्पिड मात्र हिँड्न मिल्छ क्या हो। ल चाहिँ हामी खौके चौके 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 आयौँ है। यो कहाँ कहाँ हामीलाई थाहै छैन। ल हामी चाहिँ जाँदैछौँ। ल दबन, यहाँदेखि दबन बजार अब आउँछ अरे। हेर्नु न कस्तो राम्रो दामी दामी घर, चिटिक्क सानो है। My God साथी हो, एकचोटि घुम्नै जानु पर्यो तपाईँ। कस्तो राम्रो यत्तिको भएर, यत्तिको भएर त मजा हो नि होइन घुम्न जाने। हावा त कस्तो धेरै, हावा धेरै लागिरहेको छ है, आवाज आइरहेको छैन होला। तर यो फर्किँदाखेरि रात परेन म रिल बनाउँछु है। यो बाटोको एकदम राम्रो भने रनिङ चाहिँ भएन। ल हेर घरहरू पनि ट्याक्क बाटो बाटोमै सटाएर छ। दबन बजार 10 मिनट लाग्छ भन्नुभयो नि के अरे बाजेले। यति भए त क्या मजा यार, यतिको बाटो भइदियो त। पन्ध्र खोजेर त यहाँ रहेछ होइन बाजे? यो पनि ठिकै छ यो डाँडाहरू, मान्छेहरू धेरै आइरहेको देख्छु यहाँ। कस्तो राम्रो ठाउँ यो, एकदम राम्रो छ नि माथि। म समय भए हामी जानेछौँ। अहिले चाहिँ हामी अब ओह्रालोतर्फ लाग्छौँ, कतै कता जान्छ केही थाहै छैन। ल ओ तर ओहो हो, त्यही हेर्नु न गाई कस्तो राम्रो गाई। कता भन्छ बाजे त्यो ठाउँलाई कहाँ हो नि, तर हेरेर कस्तो राम्रो देखाएको छ क्या गाइस।
नेपालमा बाटो नपुग्ने छैन।
लो तर राम्रो होइन guys. Look at the view, एकदमै रमाइलो है। तर राम्रो यार, एकदमै नेचर। तर एउटा गाडी भेटिरहेको छैन मैले यार, हामीले गाडी चाहिँ एउटा भेटिरहेको छैन फेरि होइन गाडी। अहिले आज शनिबार भएर पनि हो कि आज हजुर।
दिन भएर गाडी थाहा हुँदैन।
ल एउटा बल्ल एउटा बाइक देखियो, बल्ल ल एउटा बाइक देखियो अरे। अब दबन पुग्नु कति लाग्छ, त्यसपछि हेरौँला।
भयो भने खर्च आयो है, खर्च हामी चाहिँ
वर्षमा कुन चाहिँ यस्तो बाटो बनाइदियोस् भोट दिन दिएको मुलुकको जनता
ए यतासम्म पनि गरेको वर्षमान कुनले बाजे? ए यो चाहिँ खर्चेको यो गाउँ है, यो चाहिँ खर्चे भन्ने गाउँ, खर्चेको गाउँ यो चाहिँ। हामी कहाँ आयौँ कहाँ आयौँ थाहै होइन यार, तर मजा आइरहेको थियो भने यस्तो मजा आइरहेको पुरै साह्रो केटा हो। तर एकचोटि हिँड्नै पर्छ यार। तर माथि यो बाटो लिबाङ पनि जान्छ नि बाजे होइन? गाइस देख्न सक्नुहुन्छ है, एकदमै राम्रो। स्विजरल्यान्ड किन स्विजरल्यान्ड खोज्नु पर्यो, यहीँ छ स्विजरल्यान्ड नेपालमा। आमामा look at the view guys, my god, यस्तो पिसफुल ठाउँ मैले कहिले देखेकै थिएन यार। हिँडेपछि यस्तो देखेको। तल हेर्नु न गाउँहरू पनि कस्तो छ। यतातिर आउनै पर्छ है तपाईँहरू एकचोटि नआएको मान्छेहरू चाहिँ। कस्तो मजाको ठाउँ छ।
उहाँबाट
दहबन है, यही रहेछ के अरे दहबन हाट बजार। सेकेन्ड दहबन हो, हामी दहबन आयौँ है। तल बाजे ल दहबन आइसक्यौँ हामी चाहिँ। यस्तो रहेछ दहबनको बाटो चाहिँ है। दहबनसम्म आइपुग्यौँ के अरे, अब चाहिँ अफरोडिङ छ भनेर हामी सुनेको हौँ। अब कस्तो छ हेरौँ होइन।
अहिले हामी पर गएपछि
ल यही हो है दहबनको बजार चाहिँ यही रहेछ के अरे। यहाँसम्म आउँदा चाहिँ केही झन्झट भएन। अब चाहिँ अफरोड छ भन्ने सुनेको थिएँ अरे। यही रहेछ दहबनको बजार चाहिँ। ल देख्न सक्नुहुन्छ लोकेट है। कहाँ त बाजे, कहाँ किनौँ त हाम्रो कोसेली यहीँमै सोध्नु त हुन्छ। ल यो चाहिँ दहबनको बजार एकचोटि अब यस्तै छ है। ल हामी चाहिँ दहबन आइसकेको छौँ भर्खर के अरे, अब कस्तो हुन्छ हेरौँ। ल दहबनको बजार यही हो। अहिले चाहिँ हामी दहबन बजारमा छौँ के अरे। अब दहबनमा यहाँदेखि अब बाटो छुट्टिन्छ भन्नु चाहिँ अफरोड छ अरे यहाँदेखि चाहिँ अफरोडमा गाह्रो हुनेवाला छ। ल हामी चाहिँ कामको सिलसिलामा बाजे र म चाहिँ झोला बोकेर यस्तो कहाँ हो कहाँ हो एकदमै बिरानो ठाउँ, घाम पनि धेरै लाग्दो रहेछ यतातिर, साल पनि छ यता। अझै हामी कहाँ अझै तल निस्किनु पर्ने, तल तल खोला जानुपर्ने रे हामी त अझै। अब कति छ हेरौँ, अब माथि पुगेर नै हेरौँ ल। हामी चाहिँ बाइक चाहिँ माथि छोडिसक्यौँ, बाइक नजाने अवस्थामा भएर। अब यहाँ त हेर्नुहोस् यस्तो छ। यो पनि रुन्टीगढी हो नि, हो नि होइन बाजे? रुन्टीगढी कति पर्छ हो? यो पनि रुन्टीगढी नै हो। रुन्टीगढी
काम यही हो ल, काम यही हो। अब के गर्ने, गाउँमा बस्ने झोला बोक्ने, कसले बिहा गर्छ त्यही जाने। यसो खबर चाहिँ आज पनि पठाउनु पर्ने, बाटो छ हो, गाह्रो छ गाउँमा बसेको।
ल हामी चाहिँ आज पुरै खबर पठाउनेवाला मान्छे। अनि त्यही हो, अझै घर चाहिँ यहाँदेखि कहाँ जानुपर्छ थाहै होइन। अझ तलै तल्लै त धेरै तल छ के अरे। ल त्यही हो, अब उतै गएर भेटौँ के अरे तल गएर है त। त्यो भिरालो बाटोबाट हामी चाहिँ एकदम सँग तरिकाले। ओहो माथि त के नि फलाएर रहेछ यसो।
कटहरको बुट्टाहरू चिलाउने रुख हो यो।
के यस्तो बिरानो यार ठाउँ त यार अचम्मको के। हेर्नु न रुख रुख पात भिर मात्र अरू छैन, घर नै खासै छैन। हेर्नु न एउटा बाटो छ के अरे हिँड्नको लागि, अर्को त्यस्तै हो। ल
बाख्रा चराउने अब ठाउँ छ।
बाख्रा चराउने गाईहरू, गाई त चर्दैन होला यस्तो के, बाख्रा चर्छ फेरि यस्तोमा त फेरि। ओहो हेर्नु न कति भिरालो छ माथि। यस्तो हिँड्ने हामी त। ए एउटा लिक छ के अरे, यहीमै हिँड्ने हो। उस पारि हेर्नु न त्यस्तो भिरमा बाटो के। अब के गर्नु गाह्रो। हजुर गाह्रो छ।
गाह्रो छ हौ गाह्रो।
कसैले कसैले एउटा पुऱ्याउनु पर्छ, सही सलामत पुऱ्याउने कसैले हो नि त। ओहो आज त पुरै भ्रमण भयो।
अब कहाँ चाहिँ फर्किनु हुन्छ, टक्क घर जाने।
एकदमै डट्यो। हजुर हजुर
अनि कोसीले अहिले सल्लाह मिलेपछि, कोसीले दिइसकेपछि अनि सल्लाह मिल्यो भने चाहिँ घर जाने टक्क। फेरि लोकल भाले अरू आउँछ। लगभग लोकल भाले लगभग धेरै त होइन, 10 लाखको लोकल भाले।
10 लाख 10 लाख 10 लाख गाह्रो छ।
मानिन्न अरू।
यो ल अब चाहिँ हामी जाँदैछौँ। हेर्नु यस्तो छ बाटो, यस्तो छ यार कसम भने बात फु के गर्न छ्या के कुयो हो यार नि बाजे। छि गनायो गनायो बाटो हेर्नु न यस्तो छ क्या, वान पिस छ त बाटो हेर्नु यस्तो।
हामी चाहिँ यो बाटो केही मान्दैन,
आमामामा बाजे हेर्नु त माथि यस्तो छ यो बाटो हेर्नु त यस्तो चढेर जाने क्या हामी चाहिँ उकालो। तर धेरै यार हाम्रो गाउँभन्दा धेरै भिरालो छ यार, हाम्रो गाउँ त यस्तो छैन। फेरि आफ्नै गाउँको बेच उ गऱ्यो भने ल तर त्यस्तो होइन, हाम्रो गाउँभन्दा त धेरै भिरालो नि बाजे, हाम्रै गाउँ ठिक छ यार।
केही किसिमको फाइदा केही किसिमको बेफाइदा। यहाँ भिरालो भयो भने टक्क बाख्राहरू चराउन ठाउँ छ होइन, घाँसहरू छ टक्क है, सुविधा छ।
तर यहाँ फेरि अब बस्ती पनि त्यस्तो खासै होइन, अनि त्यस्तो हो नि त, यस्तो मान्छे पनि प्रायः जस्तो बस्दैन होला क्या अब त सब।
यहाँ जति बुढाबुढी झगडा गरे पनि कोहीले सुन्दैन।
तर यस्तोमा चाहिँ कसै केही आपत विपत पऱ्यो भने चाहिँ गाह्रो क्या होइन। एउटा घर त्यहाँ टुप्पामा छ, अर्को घर बारीको टुप्पामा छ, त्यही भएर अलिकति हो। हेलो हेलो, एउटा मान्छे चाहिँ हिँडिराख्नु भएको के अरे थाहा छैन यार हामीले त। यस्तो हो यहाँ बाटो, अब कहाँ जाने हामी यस्तो हेर्नु नै।
हाम्रो के भएन आइपुग्यो।
यी एउटा घर यहाँ छ होइन, एउटा घर त्यहाँ छ क्या, एउटा घर डाँडा डाँडामा क्या त्यस्तो। सो हामी चाहिँ जान्छौँ, पानी छ है के हो, माछा पाल्ने हो कि बाजे? सिँचाइ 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 ल रहेछ रहेछ पानी ट्याक्क यति चाहिँ हुनुपर्छ फेरि। सो त्यही हो, देख्न सक्नुहुन्छ एकदमै बवाल है त। यहाँ यस्तो केमोहरू पनि रहेछ, केमो यता बुलुमाहरू छ है। ल हामी चाहिँ यो घरमा आइसक्यौँ एकछिन। देख्न सक्नुहुन्छ हामी अहिले छौँ यो अहिले कुन रे सटिम सटिम के भन्छ गासिम गासिम त्यो चाहिँ पारि, त्यो चाहिँ झेनाम है, त्यो चाहिँ झेनाम अरे। अनि यो चाहिँ लापल, अरू ठाउँ चाहिँ थाहा छैन। यस्तो रहेछ कि अहिले हामी चाहिँ कति बेला हुन्छ फर्किन थाहा छैन। ल यस्तै छ यता चाहिँ भ्यू, खोला रहेछ यहाँ त। ल तर यहाँ मान्छेहरू हेर्नु न, घर एउटा त्यहाँ छ, एउटा यहाँ माथि छ, यस्तो मान्छेहरू नि ए आमा। ल ल गाइसहरू हामी चाहिँ अहिले कति बज्यो बाजे? अहिले कति बज्यो? कति बज्यो बाजे?
अहिले 9 बज्यो।
9 बज्यो। ल अब बल्ल यो हामी चाहिँ खासमा यहाँ हामी यो कुन गाउँमा बिर्सिन्छु कि सतिम त थाहा छ, त्यसो भए के भन्छन् त्यसले? हजुर गासिम, सतिमको तल गासिममा हामीले चाहिँ त्यो बिहेको तपाईँहरूतिर के भन्छ, हाम्रो चाहिँ के भन्छ अरे बाजे?
गाँसी सूचना कार्ड भनौँ।
सूचना कार्ड त्यस्तै यहाँ आएका छन्। अहिले चोर कोर्रेहरू भन्छ क्या, चोर कोर्रे बिहा गरिसकेपछि त्यो लिन आएको। अब 9 बजे त्यो फर्किनु पऱ्यो भए हाम्रो बाजेको औषधि सौषधि खाने भएको कारणले।
कति राम्रो भयो, राम्रो भयो।
हजुर
यहाँ माइतीहरू राम्रोसँग स्वागत गर्नुभयो
यो डुलाडुलेनीहरूले हेर्दैछन् भने एकदमै राम्रो हुनुहुन्छ।
भयो। अब माइतीहरूले चाहिँ यहीँ बस्ने भनेर धेरै आग्रह गर्नुभएको थियो, तर हामी आफ्नै समस्या कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ समस्या दर्शाएर हामी चाहिँ घरतिर आउँदैछौँ है।
यताको अब
एकदम उहाँहरू चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरू चाहिँ धेरै कुराहरू चाहिँ हामीले सेयर गर्नुभयो, हाम्रो कुराहरू सुन्नुभयो उहाँले। अब माइती बसेर राम्रो कुराहरू चाहिँ दिनुभयो हामीलाई होइन।
ए
अब जस हामी चाहिँ आज यहीँ बस्ने धेरै रिक्वेस्ट गर्नुभएको थियो बिचरा।
एकदम सन्तुष्ट भएर
हामी उहाँहरूको वचनले अलिकति अब उ गर्न सकिएन आफ्नै समस्याको कारणले गर्दा। ठिक छ, फेरि अरू दिनमा हामी भेट हुने नै छौँ।
ल यति भन्दै अब उखालो कति छ थाहा छैन फेरि यहाँदेखि। अघि हामीले चाहिँ उतै बाइक छोडेको ठाउँ चाहिँ पुग्नुपर्छ। अब त्यहाँदेखि फेरि हाम्रो लगभग 1-2 घन्टाको राइड हुन्छ घर पुग्नका लागि। अनि हेरौँ यस्तो छ अहिले चाहिँ हामी छौँ गासिममा। अब गासिममा यस्तै हो ल केटा हो, कान्छा भिडियो हेरिरहेको छ भने यस्तोतिर लाग्यो। लगभग यहाँ कति 9 बजिरह, लगभग अब 9:10 त्यस्तो हुन लाग्छ। हेर यस्तो जङ्गल छ होइन। अनि हामी चाहिँ कहाँ जाने हेरी केही थाहा छैन। यस्तो पसिना यो फर्स्ट टाइम आएको म चाहिँ यो के अरे त्यो बिहेको चोर कोरे लिन यहाँ यो बाटो पनि नठेको जस्तो छ। बाजे चाहिँ पछि आइरहनु भएको त्यहाँ लाइट बालेर, मेरो चाहिँ धुस धुस छ यहाँ, लाइट पनि हेर्नुपर्छ। एकदमै गाह्रो भइरहेछ यो, यस्तो हुँदो रहेछ गाइस चोर कोर्रे ल केटा। अरू त त्यस्तै हो, एकदमै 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 रमाइलो प्लस दुःख पनि भयो है। यस्तो झाङ छ कहाँ जाने हो होइन।
अब अगाडि बाटो नि हेर्नु पऱ्यो फेरि, यस्तो बाटो अनि यहाँनिर यस्तो। त्यही हो, हामी जानु पऱ्यो त्यो माथिको घरमा जाने हो। त्यहाँ राखेको छौँ हामीले चाहिँ बाइक। अब धेरै टाढा छैन हिँड्नुपर्ने। यता बाजे नि एकदम थकित अवस्थामा हुनुहुन्छ, उकालो चढेर। उकालो चाहिँ रहेछ है फेरि। ए तेरिका यत्तिकैमा अब त्यही हो एक कुरा। अब त्यही दहबन पुगेर नाइट भ्यू हेरौँला अब सेटअपमा है त। केटा हो, अहिले चाहिँ हामी सटिम आएको छौँ। यो चाहिँ सटिमको गाउँ हो अरे। अनि गासिमबाट सटिम आइसकेको छौँ अहिले चाहिँ। अब हामी घरतर्फ लाग्दैछौँ। रातिको अहिले 10 बजिरहेछ एकदम। अहिले यहाँ 2 बजिरहेको के अरे मेरो मिटरमा त गाह्रो छ। ल हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ यो चाहिँ खर्सेको बजार आइसकेको छौँ। त्यो पनि अहिले यहाँ सबै बन्द यार, यहाँ सब बन्द होइन। देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले घर जाँदैछौँ। अहिले बजिरहेछ 10। यति बेला कोही छैन, सुनसान छ केटा रोड चाहिँ। म चाहिँ त्यस्तै हो। यो चाहिँ कुन ठाउँ थाहा छैन हामीलाई। अहिले चाहिँ हामी छौँ यो के हो, यो खै के हो के हो, यहाँ अड्डिने भनेको अब समय छैन। ओइ फरक झन्डै म त कस्तो झसिङ गरेँ। ल
चौकी आएको चौकी हो।
चौकी हो र होइन होला, चौकी होइन, यो चाहिँ घर हो क्या। देख्न सक्नुहुन्छ गाइस।